निर्मला हत्या प्रकरणमा सेनाका व्यक्तिको संलग्नता हुन सक्ने आशंका गरिएको छ। कञ्चनपुर भीमदत्त नगरपालिकाकी बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्यामा नेपाली सेनाका व्यक्तिको संलग्नता रहेको आशंका गरिएको छ। घटनाको अनुसन्धान गरिरहेको उच्चस्तरीय छानबिन समितिले यस्तो आशंका गरेको हो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार निर्मलाको शव पाइएको स्थान नजिकै सेनाको ब्यारेक रहेकाले सेनाबाटै घटना भएको हुन सक्ने कतिपय सूचना प्राप्त भएका छन्। तत्कालीन एसपी डिल्लीराज विष्ट भएकै बेला गत साउन 10 गते बिहिबार निस्किएका सेनाको विषयमा पनि अनुसन्धान गर्न सुझाव दिइएको थियो। एक प्रहरीका अनुसार सेनाका केही जवानको मोबाइल नम्बर पनि अनुसन्धानका लागि सीआईबीको टोलीलाई उपलब्ध गराइएको थियो। प्रहरीले शङ्कास्पद विभिन्न व्यक्तिहरूको कल डिटेल हेरिरहेको बताएको छ। यसैबीच हत्याकाण्डको अनुसन्धानमा विभिन्न तहबाट संलग्न प्रहरी अधिकारीको मोबाइल जफत गरिएको छ। घटनामा प्रहरी अधिकारीहरूको भूमिकाबारे अनुसन्धान गरिरहेको डीआईजी धीरु बस्न्यातको टोलीले कञ्चनपुरका तत्कालीन एसपी विष्टसहित 19 जनाको मोबाइल जफत गरेको हो। टोलीले प्रहरी प्रधान कार्यालयमै बोलाएर तत्कालीन एसपी विष्ट र कञ्चनपुर प्रहरीका 16 जना र सीआईबीका डीएसपी अङ्गुर जीसीसहित 3 जनाको मोबाइल तथा सिम कार्ड जफत गरेको हो। कञ्चनपुरबाट मुद्दा शाखामा कार्यरत प्रहरी, सिभिल टोलीमा खटिएका प्रहरी, मुचुल्का उठाउने कार्यमा रहेका प्रहरीलाई पनि काठमाडौँ झिकिएको छ। निर्मला हत्याकाण्डको अनुसन्धानमा संलग्न विष्टसहित 6 जना प्रहरी यसअघि नै निलम्बित परिसकेका छन्। उक्त काण्डमा प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका दिलीप विष्ट नक्कली अभियुक्त भएको पुष्टि भएपछि प्रहरी अधिकारीहरू निलम्बनमा परेका थिए। गत साउन 10 गते साथीको घरमा निस्किएकी भीमदत्त नगरपालिका 2 महुलियाकी 13 वर्षीय निर्मला साउन 11 गते उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। यससँगै दिनानुदिन निर्मला हत्याकाण्डका नयाँ नयाँ तथ्यहरू बाहिर आइरहेका छन्। निर्मलालाई बलात्कार गरी हत्या गर्ने अपराधीलाई हेर्नका लागि निर्मलाका बुवा आमा मात्रै नभई देशैभरिका सबै आतुर छन्। यस सम्बन्धी तपाईँको विचार के छ? ती निलम्बित भएका प्रहरीहरूप्रति तपाईँको विचार धारणा के छ? अनि निर्मला हत्याकाण्ड प्रकरण सम्बन्धी तपाईँको अब आउन सक्ने आशंका र चाहना के छ? तपाईँ निर्मला हत्या प्रकरण सम्बन्धी तपाईँको मनमा लागेका कुराहरू हामीलाई कमेन्ट बक्समा लेखेर जानकारी गराउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, जसका कारण हामी सके जति छिटो नयाँ नयाँ समाचार, अपडेट र मनोरञ्जन तपाईँलाई दिन सकौँ। धन्यवाद।